बबरमहलको यो दृश्य हो। जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको अगाडिको यो चोकमा चाहिँ अहिले प्रदर्शनकारीहरूले टायर बालेको छ र पुलिसले लखडेको दृश्य हामी देख्न सक्छौँ। प्रहरीले सर्वसाधारण जो आफ्नो काममा गइराख्नु भएको छ उहाँहरूको लागि केही सेकुवा छैन भनेर माइकिङ गरेको दृश्य हामी देख्न सक्छौँ। र दर्शकवृन्द, यतिखेर नेकपा एमालेका कार्यकर्ताहरूले माइतीघर मण्डलबाट अगाडि बढेर बानेश्वरको बबरमहल स्थित टायर बालेर यातायातहरूलाई ठप्पा पारेको र भिड अनियन्त्रित भएको अवस्थामा नेपाल प्रहरीले भिडलाई नियन्त्रण लिने कोसिस गरिराखेको हामी देख्न सक्छौँ भने केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षलाई निशर्त रिहाईको माग गर्दै र कार्की आयोगको प्रतिवेदनलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने माग राखेर आन्दोलनमा उत्रेको यो दृश्य छ। र देशैभरमा अफिसियली औपचारिक हिसाबले नेकपा एमाले सचिवालय बैठकबाट औपचारिक घोषणा गर्दै देशैभरि आन्दोलन गर्ने, प्रदर्शन गर्ने घोषणा गरिराखेको अवस्थामा यो दृश्य तपाईँहरूलाई हामी देखाइराखेको छौँ। बानेश्वरको यो दृश्य हो। नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरी बलले भिडलाई नियन्त्रण गर्नका लागि वार्निङ दिइराखेको अवस्था छ र पछाडि टायर बालिराखेको छ आन्दोलनकारीले। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्रेको विषयवस्तुलाई लिएर रिहाईको माग गर्दै र कार्की आयोगको प्रतिवेदन खारेजको माग गर्दै नेकपा एमाले देशैभर प्रदर्शन गर्ने औपचारिक निर्णयसहित आज बिहान नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलबाट टायर बालेर देश ठप्प पार्ने उद्घोषसहित अगाडि बढेको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, र प्रहरीहरूले प्रदर्शनकारीहरूलाई तितर बितर पार्नको लागि कोसिस गरिराखेको यो दृश्य हामी देख्न सक्छौँ। यतिखेर हामी माइतीघर मण्डला र बिजुली बजारको यो खण्डमा छौँ। पछाडि प्रदर्शनकारी र प्रहरीले भिडलाई नियन्त्रण लिने कोसिस गरिराखेको छ भने प्रदर्शनकारीहरूले टायर बालेर विरोध जनाइराखेको हामी देख्न सक्छौँ। टायर बालेर प्रदर्शन गरिराखेको छ यो बबरमहलमा र प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको हामी दृश्य देख्न सकिन्छौँ। हामी नजिक गएर चाहिँ किन खिच्न सकिराखेको छैनौँ भने पत्रकारहरूलाई पनि एमालेका कार्यकर्ताहरूले हातपात गरेको छ र त्यो स्थितिमा हामी अलिकति नजिक गएर चाहिँ रिस्की महसुस गरेको छु म आफैले चाहिँ, किनकि मलाई पनि थर्काइ पर्काइ गरेको थियो। र यतिखेर त्यहाँ टायर बालेको छ र अश्रु ग्यास पनि प्रहार गरेको दृश्य छ, हामी देख्न सक्छौँ। यो बबरमहलको यो दृश्य हो। जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको अगाडिको यो चोकमा चाहिँ अहिले प्रदर्शनकारीहरूले टायर बालेको छ र पुलिसले लखडेको दृश्य हामी देख्न सक्छौँ। यतिखेर प्रहरी भागाभाग र प्रदर्शनकारी र प्रहरीको बिचमा मुठभेड भएको हामीले देख्न सक्छौँ र टायर बालेर आन्दोलन गरेको यो दृश्य हो। र यतिखेर एमालेको कार्यकर्ता र नेताहरूले विरोध प्रदर्शन देशैभरि गरिराखेको छ। बिहानै मात्र च्यासलमा टायर बालेर आन्दोलन गरेको थियो, सुरुवात गरेको थियो भने 3 बजेदेखि उनीहरूले नेकपा एमाले सचिवालय बैठकबाट औपचारिक घोषणा गरेर यो आन्दोलन गरेको दृश्य यतिखेर बबरमहलको यो दृश्य हो दर्शकवृन्द। र प्रहरी प्रशासन उल्लेख्य मात्रामा उपस्थित भएको छ भने नेकपा एमालेका कार्यकर्ताहरू पनि यहाँ आएको छ र सडकलाई ठप्पा पारेको छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
प्रहरीले सर्वसाधारण जो आफ्नो काममा गइराख्नु भएको छ उहाँहरूको लागि केही छेकबार छैन भनेर माइकिङ गरेको दृश्य हामी देख्न सक्छौँ र सर्वसाधारणलाई पैदल यात्रुहरूलाई पनि अप्ठ्यारो परिराखेको यो दृश्य
लाग्नु फेरि झन्डै ढुङ्गाएर अघि एकजना साथीको
देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर नेपाल प्रहरी अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र यहाँ साइरन बजाएर प्रहरीहरू, सशस्त्र प्रहरी अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देख्न सकिन्छ। साइरन बजाएर यो बिजुली बजारको अगाडितिर हामी देख्न सक्छौँ र नेकपा एमालेका कार्यकर्ताहरूले प्रदर्शन गरिराखेको भिडलाई तितर बितर बनाउनका लागि नेपाल प्रहरीले कोसिस गरिराखेको दृश्य देख्न सकिन्छ दर्शकवृन्द। र यो बिजुली बजारको दृश्य हो र नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले भिडलाई तितर बितर बनाउनका लागि यो कोसिस गरिराखेको दृश्य हामी देख्न सकिन्छ। नेकपा एमालेका कार्यकर्ताहरूले टायर बालेर सडक अवरुद्ध गरेपछि यो स्थिति सिर्जना भएको छ। दर्शकवृन्द, यो काठमाडौँ बानेश्वरको दृश्य तपाईँहरूले देख्न सकिन्छ र नेकपा एमाले देशैभर प्रदर्शन गर्ने भन्ने औपचारिक हिसाबले उहाँहरूले घोषणा गरिसकेपछि को यो तनावपूर्ण अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, देख्न सकिन्छ ठुलो मात्रामा सशस्त्र प्रहरी बल तैनात गरिएको छ भने नेकपा एमालेका कार्यकर्ताहरूले टायर बालेर विरोध प्रदर्शन गरिराखेको छ र केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षको रिहाइको माग गरेर कार्यकर्ताहरू अहिले सडक आन्दोलनमा उत्रिएको छ भने कार्की आयोगको प्रतिवेदन पनि खारेज गर्नुपर्ने माग राखेर नेकपा एमाले यतिखेर सडकमा उत्रिएको छ र सडक ठप्पा पारेको यो दृश्य तपाईँहरूलाई हामी देखाइराखेका छौँ। दर्शकवृन्द, यो बानेश्वरको चोक हो, यो बिजुली बजारको पुल हामी देख्न सक्छौँ र उता सुरक्षाकर्मी पनि रहेको छ र यो चोक सधैँ व्यस्त हुने चोक हो। आज एकै सुनसान भएको छ किनभने जेनजी आन्दोलन पश्चात नेपालमा नयाँ सरकार बनेको छ हिजोबाट बालेन सरकारको, र त्यसमा जेनजी आन्दोलन ताका सरकार सञ्चालन गरेका पूर्व मन्त्री, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन पूर्व गृहमन्त्री रमेश लेखकलाई बिहान मात्र पक्राउ गरेको विरोधमा राजनीतिक प्रतिशोध भयो भन्दै नेकपा एमाले देशैभर प्रदर्शन गर्ने घोषणा गरेपछि बिहान च्यासल एमालेको केन्द्रीय कार्यालय अगाडिदेखि आन्दोलन गरेर यहाँ अहिले माइतीघर मण्डला हुँदै बानेश्वर एरियामा 3 बजे आन्दोलन गर्ने भनेपछि आन्दोलनकारीहरू नेकपा एमालेका कार्यकर्ताहरू सडकमा आएको अवस्थामा यो बानेश्वर एरिया अहिले यो अवस्था लगभग सुनसान अवस्था भएको छ।